उहाँको मन चाहिँ मुठभेड निम्त्याउने छ हैन।
हामीले अब पूजा गरेर कमसेकम यो राम्रो सुरुवात भएको छ चाहिँ।
जुन 29 गते उहाँहरू भन्नुभएको छ म शिलान्यास गर्छु, त्यसमा हामी प्रतिकार गरेर हाम्रो तराईवासीको धुर्खेल भन्छौँ त्यसलाई, अर्को धुर्खेलतिर हामी जान्छौँ।
धनपालथान गाउँपालिकाको वडा नम्बर 5 बबिया टोलमा 15 शैय्याको अस्पताल निर्माण कार्य हुँदैछ। संघीय सरकारको 13 करोड 59 लाख बढी बजेटबाट यस अस्पतालको निर्माण हुँदैछ। धनपालथान 4 का कर्णबहादुर एवं कृष्णबहादुर राजवंशी लगायतको परिवारले दान दिएको 15 कट्ठा जग्गामा अस्पतालको निर्माण हुँदैछ। निवर्तमान गाउँपालिका अध्यक्ष हरिलाल सिंह, उपाध्यक्ष नसीमा बानु र धनपालथान 5 का वडाध्यक्ष गयानन्द सरदारले 2078 चैत 14 गते यस अस्पतालको शिलान्यास गर्नुभएको थियो। त्यसयता 2081 भदौबाट अस्पतालको निर्माण कार्य हुँदै आएको छ। हालसम्म अस्पतालको 30% निर्माण कार्य प्रगति भइसकेको भद्रपुरको निर्माण व्यवसायी कम्पनी बस्नेत P&JVले जनाएको छ। कम्पाउन्ड वाल र 2.5 तले अस्पताल भवनको बेसमेन्टको समेत गरी 30% निर्माण कार्य सम्पन्न भइसकेको अवस्थामा गाउँपालिका अध्यक्ष जीवछ प्रसाद गसदारले फेरि शिलान्यास गर्ने तयारी गरेपछि वडाध्यक्ष सरदार र पालिका प्रमुख गसदारबीच विवाद भएको हो।
त्यो हिसाबले ठुलो प्रोजेक्ट कुनै ल्याउनुहोस्, त्यसको शिलान्यास गर्नुहोस्, अथवा यो बन्दै गरेको हस्पिटललाई समयमै काम सम्पन्न गरेर भवन तयारी भइसकेपछि यसको उद्घाटन गर्नुहोस् तपाईँले। हाम्रो भनाइ त्यो हो। हामी विधिको कुरा गर्ने हो, हामी नियमको कुरा गर्ने हो हैन। त्यो अनुसार मैले विरोध गर्न खोजेको। तर अब उहाँको मन चाहिँ मुठभेड निम्त्याउने छ हैन। यो प्रवृत्तिले गर्दाखेरि यहाँ मुठभेडको स्थिति पनि आउन सक्छ। त्यसको लागि म पत्रकार साथीहरू मार्फत म जानकारी गराउन चाहन्छु, भोलि कुनै घटना भयो भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ अहिलेको वर्तमान हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँले लिनुपर्छ।
गसदारले निर्माणाधीन भवनको दोहोरो शिलान्यास गरी अस्पताल निर्माणको श्रेय आफूले लिन जनतामा भ्रम छर्ने प्रयास गरिरहेको वडाध्यक्ष सरदारको दावी छ। उहाँले सरकारले एक पालिका एक अस्पतालको नीति ल्याएपछि आफ्नै वडामा अस्पताल निर्माण गराउन दातासँग आफूले निकै परिश्रम र अनुनय विनय गरेर जग्गा प्राप्ति गरेको तथा आफू समेत सहभागी भएर शिलान्यास गरेको अस्पतालको पालिका प्रमुखले फेरि शिलान्यास गर्ने तयारी गरेको दावी गर्नुभयो। 2078 सालमा शिलान्यास गर्ने तीनजना जनप्रतिनिधि मध्ये नसीमा बानु र गयानन्द सरदार 2079 को निर्वाचनबाट निर्वाचित भएर सोही पदमा फर्किनु भएको छ भने गाउँपालिका प्रमुखमा गसदार निर्वाचित हुनुभयो। गाउँपालिकाले दोहोरो शिलान्यास गरे आफूहरूले प्रतिवाद गर्ने स्थानीयको भनाइ छ।
हुँदा पनि गाउँपालिका अध्यक्षले समयमा बुद्धि पुर्यायो भने यो शिलान्यास कार्यक्रम आफू फिर्ता लियोस्, नभए जुन 29 गते उहाँहरू भन्नुभएको छ म शिलान्यास गर्छु, त्यसमा हामी प्रतिकार गरेर हाम्रो तराईवासीको धुर्खेल भन्छौँ त्यसलाई, अर्को धुर्खेलतिर हामी जान्छौँ। त्यसको जिम्मेवार सम्पूर्ण गाउँपालिका अध्यक्षलाई लिनु।
उता सो विषयमा प्रतिक्रिया दिनुहुँदै पालिका प्रमुख गसदारले दोहोरो शिलान्यास नगरिने बताउनुभयो। उहाँले सामान्य पूजापाठ भने गर्न लागि दावी गर्नुभयो।
त्यसमा भन्नुपर्दा वास्तवमा कुनै चाहिँ विवाद हाम्रो तौरले चाहिँ भएको नदेखिएको कुराहरू हामीले भन्न चाहन्छु। त्यसमा के विवाद? यो धनपालथान गाउँपालिकाको हस्पिटल हो। धनपालथान गाउँपालिकाले यसलाई कसरी द्रुत गतिमा लगेर चाहिँ यसलाई चाँडै सकेर चाहिँ हामीले जनतालाई सेवा दिन सक्छौँ, त्यो सवालमा हामी चिन्तित छौँ। पूर्व अध्यक्षज्यूले शिलान्यास गरिसकेको छ, त्यो हाम्रो जग्गा प्राप्त भइसकेपछि चाहिँ हामीले अब पूजा गरेर कमसेकम यो राम्रो सुरुवात भएको छ चाहिँ। हाम्रो त्यो शिलान्यास दोहोरो पटक हुँदैन। हेर्नुहोस्।
गाउँपालिकाले निर्माण व्यवसायीलाई काम सम्पन्न गरे अनुसारको बिलको भुक्तानी दिन समेत आलटाल गरेको असन्तुष्ट पक्षले जनाएको छ। शिलान्यास गर्ने तयारी गरिएपछि अनुगमन गर्न बाँकी रहेको बहानामा भुक्तानी नदिएपछि एक महिना यता निर्माण व्यवसायीले निर्माण कार्य समेत रोकेको जनाइएको छ। भिजुअल पोस्टका लागि नवीन कर्ण, धनपालथान गाउँपालिका, मोरङ।